लस्सु फ्याफुल्ला आफ्टर लङ टाइम मैले चाहिँ नि भ्लग बनाउनु अलिकति बिचमा ग्याप गरेँ। म हल्का बिजी जस्तो थिएँ, त्यसले गर्दाखेरि मैले निरन्तर दिनु सकिनँ भ्लग बनाउनुको लागि। त्यसमा म क्षमा प्रार्थी छु। आज मैले फेरि भ्लग बनाएँ। आज चाहिँ म बिरयानी बनाउँछु। बिरयानी डे, हल्का बिरयानी बनाएको रेसिपीहरू देखाउँछु तपाईँहरूलाई, देखाउने कोसिस गर्छु। अनि यसो मिठो नमिठो भनौँ न तपाईँहरूलाई, अनि यसो भ्लग हेरेर इन्जोय गरिदिनु होला तपाईँहरू। अहिले चाहिँ गहुँ काटेर पिँढीभरि पुरै गहुँ गहुँ बनाएर राखेको छ। उता तिर्पलमा पनि गहुँ छोपेर राखेको छ, कोही केलाउँदैछ, कोही उस गर्दैछ। के अरे पानी परेर पुरा तिर्पलले छोपेर राख्नुपर्ने भएको छ। ए नयाँ पाहुना खैरे, कमन खैरे, शाबास, गुड। यो हो खैरे, मिस्टर भोटे। सुत्ने, खाने, हग्ने यसको काम त्यति हो। अनि हामीले अस्ति नै रोडहरू अलिअलि खनेर ल्याएको थियो, यहाँ घरसम्म आउने बाटोहरू बनाएको थियो। बाबुले चाहिँ यसो अलिअलि ढुङ्गा उस गर्दैछ। यसलाई आगोमा यसको व्यवस्था गर्नुपर्ने छ। अहिले चाहिँ नि बर्खामा अब पानी स्वाट्ट ठुलो तर्कने पानी पऱ्यो भने पुरै माटो बगाएर लान्छ र ठुलो खाडल बनाइदिएर भनेर गर्दैछ। यहाँ यो यसो छेक्ने काम गरेको। सामग्रीहरू लिएर राखेको छु। अब यसो चामल चाहिँ गतिलो पाएन, ठिकै छ, त्यही पनि हो भने बासमती त बासमती नै हो। Good boy, good boy premium. ल अब मैले यहाँ मासु सफा गरेर ल्याइसकेको छु। दही रेडी छ, काश्मिरी खुर्सानी, देगी मिर्च भन्छ क्या अरे, रातो ठुलो खुर्सानी, भारतको चिकन मसला थियो, अब यो चाहिँ अलिक कम रहेछ र अर्को सेन्चुरी चिकन मसला छ। अब मिक्स हुने भयो के फरक पर्दैन। पहिला चिकनलाई मेरिनेसन गरेर राखेर त्यसपछि फेरि फ्राई गरेर त्यसपछि निकालेर अनि बल्ल ग्रेभी यताउता बनाएर त्यसमा चाहिँ नि भात चामल हालेर पकाउने हो कि। अब बिरयानी बनाउने धेरै तरिका हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबको मरमसला हुन्छ होइन। सकेसम्म सबै मसला हालेर बनाउने हो कि अरे, नपाएसम्म जे जे हुन्छ त्यो त्यसले बनाउँदा पनि हुन्छ कि। अब बिरयानी बनाउने भनेर त अब हैदराबादी बिरयानी छुट्टै हुन्छ, उता के भन्छ अरे बेङ्गलोरतिरको बिरयानी छुट्टै हुन्छ, साउथ इन्डियाको बिरयानी छुट्टै हुन्छ। चिकन मसला हालेँ मैले, अब के हाल्नु पऱ्यो, रातो खुर्सानीको पाउडर हाल्नु पऱ्यो। अब यहाँ 1 चमच 2 चमच भन्ने कुरा हुन्छ क्या अरे हिसाब किताबमा। खास रेसिपी युज गर्दाखेरि म चाहिँ त्यस्तो खालको मान्छे होइन, म त अड्कल हो। के चिज कम चाहिन्छ त्यो कम हाल्ने, के चिज बढी चाहिन्छ त्यो बढी हाल्ने होइन। हाल्दै जाँदाखेरि उस हुन्छ कि। अब यो चिकन मसला अलिक कम भएको जस्तो लाग्यो मलाई, हल्का यो थपिदिनु पऱ्यो। ट्याक्कै यसमा चाहिँ नि अब बेसार हाल्नु पऱ्यो, जिरा धनियाँको भुटेको जिरा धनियाँ हो यो चाहिँ मिसाएर नै छ। यसमा चाहिँ के छ भने 50% के अरे 40-60 छ भनौँ न, 40% जिरा छ भने 60% धनियाँ छ। अब यसमा अब नुन हाल्नु पऱ्यो स्वाद अनुसार। अनि यसमा लगाउने दही, दही त यो त सबैले धेरै हुन्छ क्या, दम बनाउने हो ठिकै हुन्थ्यो। अब यसलाई त फेरि रोस्ट बनाउने हो कि, त्यसले गर्दाखेरि अब यसलाई मेरिनेसन गरिन्छ। हाम्रो दही चाहिँ हिजो अस्ति भर्खर मात्रै जमाएको हो, मै पारेको थिएँ हिजो, हिजो पारेको थिएँ, हिजो र आजको मात्रै दही हो। त्यही बेला अमिलो थिएन कि, गुलियो मलिलो छ के अरे मक्खन जस्तो छ कि दही, त्यसले गर्दाखेरि अमिलोपन अलिक कम भएको भएर मैले कागती निचारेर हालिदिएँ।
त्यो बल्ल मजा आउँछ। ल एउटा कागती हालेपछि जति पनि पुग्छ। ल मेरिनेसन भइसक्यो, पिस पनि ठुल्ठुलै छ। त्यो अब बिरयानी खाने भने चाहिँ सानो पिसको त मजै आउँदैन, तर त ठिकै हुनु पऱ्यो नि। मासु रेडी, यो मेरिनेट भएर राखेको एक घन्टा हुन लागिसक्यो। यता धनियाँ पदिना रेडी छ, यो ग्रेभीको लागि दही मसला छ, बिरयानी मसला, चिकन मसला, अनि यो रातो खुर्सानीको पाउडर छ। टमाटर रेडी, प्याज रेडी, हरियो खुर्सानी रेडी, कागती पनि रेडी छ। यो प्याज चाहिँ उस ग्रेभी बनाउने हो कि यसको चाहिँ यो के अरे बरिस्ता कि के भन्छ, यो फ्राई अनियन बनाउनुको लागि। गरम मसला हालिनँ मैले अघि चिकन मेरिनेसन गर्दाखेरि, किन भन्दाखेरि धेरै गरम मसला नै उस हुन्छ कि। यहाँ छ कालो जिरा भन्छ यसलाई, शाही जिरा भन्छ, स्टार छ, गोलमरिच छ, ल्वाङ, सुकमेल, यो ठुलो अलैँची, यो तेजपत्ता र यो दालचिनी चाहिँ हाम्रै गाउँकै हो, यहाँ लोकल हो। यो केसरी अलिकति, अनि त्यहाँबाट सुकेको खुर्सानी दुईवटा, हरियो खुर्सानी पनि छ यता, सुकेको खुर्सानी पनि छ। त्यसले गर्दाखेरि धेरै पिरो नबनाऊ होला, बाउबुढाले अलिकति पिरो खानु खोज्दैन। चामल पनि पुरा रेडी भएर बसिसकेको छ। अब यहाँ आगो त्यता फुकेको छ, यतापट्टि आगो बनाउने अनि त्यहाँबाट यहाँ बनाउने हो कि लोकल स्टाइलमा लोकल बिरयानी। यहाँ तेल तात्दैछ। अब म चाहिँ यहाँ चिकन फ्राई गर्छु, हल्का फ्राई गर्नुपर्छ अनि बल्ल मजा आउँछ बिरयानीको। दम बिरयानीमा चाहिँ अलिकति खासै उस हुँदैन कि, चिकन टाइट हुँदैन। यो गयो चिकन तेलमा पाक्नु त अहिले भित्र दम भएर पाक्छ, अहिले चाहिँ बाहिर बाहिर चाहिँ यसो फ्राई गर्नुको लागि हाल्नु पर्यो। ओहो, एक लटमा नहुने रहेछ यार, दुई लट लाग्ने भयो। गुटुङटुङ मासु फ्राई हुँदैछ, यता मासु फ्राई हुँदैछ। अब एक लट बाँकी छ। यहाँ ग्रेभी रेडी गर्ने। अब एकै ठाउँ मात्रै बनाएर बस्यो भने ढिलो हुन्छ, त्यसले गर्दाखेरि तेल यति हालौँ होला, सरसोको तेल हाल्ने हो, अनि भैँसीको, लोकल भैँसीको प्योर घिउ हाल्ने हो। ल हाल्दै धेरै नहाल, 4 चम्ची 3-4 चम्ची निकालेर हाल्दा हाल्न त्यो तेलमै भए निकालेर हाल्न, कति झरेर बसिरहेको अहिले हाल्छ नि। ल भयो भयो भयो, अहिले माथिबाट पनि हाल्नुपर्छ। भयो भयो भयो, धेरै चिल्लो हुन्छ। ल धेरै फ्राई गर्नु पर्दैन। धेरै नै फ्राई भइसकेछ यार, म यता भएर उस गरेर बस्दाखेरि ठिकै छ। अब यसलाई निकाल्नु पऱ्यो, रोस्टै भइसकेछ यार। अब यति छ सेकेन्ड लोट मासु रेडी भइहाल्नुको लागि। खडा मसला हाल्नुपर्छ, स्टार एउटा, यो अहिले चामलमा पनि हाल्नु लागि मरिच, ल्वाङ, सुकमेल दुईवटा, अनि तेजपत्ता, दुईवटा खुर्सानी, अनि हरियो खुर्सानी, अनि शाही जिरा, यसलाई चलाउने। पर्ख्यो। यो आगो ठुलो छ, त्यहाँ धेरै छिटो डढ्छ भनेर चाहिँ बाहिर निकालेको हो। यसलाई अब यो खडा मसला भुटियो, यति भएपछि प्याज हाल्ने, हल्का नुन हालिदिनुपर्छ कि प्याज फ्राई हुन्छ। चल चल, बनाउनुपर्छ। अब सेकेन्ड लटको मासु पनि रेडी। ल यो मासु फ्राई गऱ्यो, अब अनियन फ्राई गर्ने। प्याज फ्राई गरेर रातो बनाउनु पर्यो यो तेलमा, मासु फ्राई गरेको तेलमा। यता अब प्याज हुनु हुनु लागेछ। ल अब टमाटर हाल्यो, पोल्दो रहेछ। मासु रेडी भइसकेको छ फ्राई भएर। ग्रेभीको लागि टमाटर हालेछ, अब मसला हाल्ने। यता प्याज फ्राई हुँदैछ, भइसक्नु लाग्यो अब यो। अब हाल्ने हो जिरा धनियाँ पाउडर, 2 चम्ची जति जान्छ। अनि बिरयानी मसला हाल्नुपर्छ 2-4 चम्ची, धेरै हाल्नु पर्दैन यो। रातो खुर्सानीको पाउडर हाल्ने, यो कलरको लागि अलिकति मात्रै हाल्ने, अब जति हुन्छ। बेसार हाल्नु पऱ्यो 1 चम्ची जति, त्यो सानो चम्ची भएर दिइहालेको। नुन हालौँ ग्रेभीलाई पुग्ने गरेर। यसलाई चला त अब है। यसको ढकनी लगा, आगो सानो गरेर, त्यो ढकनी होइन त्यसको। घुमाइ फिराइ चिकन मसला चाहिँ हाल्नु बिर्सेको रहेछ झन्डै। मसलै मसला हुन्छ यार बिरयानीमा चाहिँ। ल अब प्याज रेडी, गोल्डन ब्राउन भयो। चला चला, डढ्यो होला यार त्यो चाहिँ। ओके प्याज रेडी।
कालो
दाल दही हाल, दाल दही।
सबै।
चला चला, मजाले घोल मजाले। भातको लागि पानी बसाल्यो, त्यसलाई चाहिँ अलिअलि खडा मसला हाल्नुपर्छ। मासु प्याज सब सामान रेडी छ। अब यो दही हालेर ग्रेभी बनाइयो। हाम्रो दही चाहिँ हिजो अस्ति मात्रै जमाएको भएर त्यति अमिलो नभएको कारणले गर्दाखेरि मैले एउटा कागती थपिदिएँ। यो कागती पनि जान्ने माल ल्याउनु पर्ने थियो होला यार। ग्रेभी मसला रेडी भयो। अब यसमा हाल्नुपर्छ के भन्दाखेरि मासु। ल है, ल यो चला त अब मजाले। लामो पन्जाले चलाउनु सजिलो हुन्थ्यो होला। पानी उम्लेर रेडी भयो। अब पानी उम्लेपछि यो एक्सेस मालहरू जुन छ नि, यो सकेसम्म निकालेर फालिदिने हो। यसको स्वाद र बास्ना मात्रै लिने हो क्यारे, आइसकेपछि यसको काम छैन। यसले खाने बेलामा खानामा धेरै आउँछ कि यो उता पनि हालेको छ यता पनि हालेको छ, त्यसले गर्दाखेरि यो चामलको चाहिँ निकालेर फालेको राम्रो हुन्छ कि।
एक डाडो जति अघि मासु फ्राई गरेको तेल हाल्नुपर्छ यहाँ, चामल टाँसिँदैन। अब चामल हालिदिने। चामल हालिसकेपछि अब एकछिन चलाउनुपर्छ यसलाई, नभए डल्लो पर्छ। बा धुवाँ धेरै आयो यार, त्यो बाल्न आयो आगो त्यतापट्टि। ल चामल चाहिँ 90% पाक्यो। अब यसको पानी तर्काउने ट्याक्क, अनि त्यहाँबाट बफाउने, किन भन्दाखेरि मासु ग्रेभी सबै 50% पाकिसकेको छ मासु पनि। ग्रेभी रेडी, अब यसलाई मिलाउने, ठिक छ नि होइन? उ त्यो आलु हाल्दा 4-5 वटा
हाल्ने
हाल्न छिटो
ल अझ होइन।
हाल दुई तिनवटा। अब पदिना, धनियाँ, धुवाँ धेरै आयो यार, आगो निकालिदिनुपर्छ कि हो। धनियाँ र पदिना हालेपछि अलिकति यो फ्राई अनियन हाल्ने। ल फुटुर गरेर हाल्छ, ल हाल्दै बाप्पै। अब भात हालिसक्यो माथिबाट भनेपछि यसलाई हाल्ने के यो फ्राई अनियन एकै ठाउँमा डल्लो परेछ यार। अलिकति धनियाँ पदिना, ओ सिट, यो चाहिँ हाल्नु बिर्सेछ, यो केसर र दुध उस गरेको थियो, एउटा केसर बस्यो यार नि, 12 लाखको केसर। अब यसमा 2-3 चम्ची घिउ हाल्दा ल, तुरुरु गरेर साइड साइडमा हाल है घिउ,
जमेछ।
के हुन्न। ल भयो, धेरै भयो, धेरै भयो, धेरै चिल्लो बनायो त्यसले। ल अब यसलाई सिल गर्नु पऱ्यो। त्यो लगा त, डो लगा त,
के रहेछ न
डो।
के हो, टाल्दै टाल्नु पुग्दो रहेछ यो पनि।
ल डो गरेर रेडी भइसक्यो, ढकनी लगा त, झ्याप्प लगाएर थिच। अब कोइलाले सिल गरेर पुरा बफाउँदैछ। अब 20 मिनटपछि रेडी हुन्छ। यत्तेरी कस्तो फुकेको यार दिमाग। अब यो रेडी भयो होइन,
भित्र पनि त हल्दै होला त नि।
के हुन्न हालेर। अब यसलाई 10 मिनट रेस्ट दिनुपर्छ यत्तिकै। एकछिन रेस्ट दियो, अब निकाल्नु पऱ्यो यसलाई।
ओ त्यो रोटी
यो रोटी भयो, यो बिरयानीको बासना आएछ, बिरयानीको बासना मिठो आएछ। अब एकछिन यसलाई भात छाम्नु पऱ्यो कि चामल। ओके गुड, पाकेछ। अब यसलाई यसरी हावा छोड्नुपर्छ एकछिन, अनि बल्ल फुर्र हुन्छ कि। कतिको टाँसेछ त हेर्नु पऱ्यो, टाँसेको छैन, ओके छ त। अब यो पहिलो स्टेपको घरको सिनियर मान्छेलाई
कोक चाहिँ हान्नु
धेरै नचलाइ
पिन्जे
दिइसकेँ मैले कुकुर त। एउटा पिस मसलावाला, माथिको ड्राई भात यसरी मिलाएर हाल्नुपर्छ कि बिरयानी त।
बिरयानी
टेस्ट गर्छु है म पहिला, अनि बल्ल हालिदिन्छु तिमीहरूलाई। खतरा भएछ यार,
नुन लागेछ।
दामी भएछ। नुन त चाख्नु त बिर्सिएको थियो, त्यही पनि लागेछ एकदम। यो पिस तातो खानु खतरा भएछ। यिनीहरूलाई एकछिन खान्छ हामी, खाऊँ न। दामी भएछ। ल अब जय हरि बिस्मिल्ला। घिउ धेरै हालेछ यार, घिउ धेरै भयो नि। मोडल चाहिँ हैदराबादी बिरयानी जस्तै भएछ। चामल भिजाउँदैछ त छोटो छोटो देखेको थियो, अहिले त राम्रै भएछ है। गुड बोय, चामल लामो लामो नै रहेछ। त्यो काटेको दुई त हरियो खुर्सानी दुई पिस राखेको छु मैले, त्यो फाल्दै भाँडा।
अँ
मैले त्यो पैसा तिरेर किनेर लिएर आएको कि। त्यो त साला हङकङ लाउरेको छोरा हो यार, फालिदिइहाल्छ नि। कस्तो मासु रहेछ यार, खानु मिल्ने चिजहरू त राख्नुपर्छ नि। बुढोले पनि धरो धमार्छ। राख्नु त्यहाँ। ल खा। बिरयानी भात खाँदैन साला यो पनि यार, मासु मात्रै खोजेर बस्छ यार यो कुकुर बिरालो। मासु मासु परेछ तँलाई त।
हालेको।
रायता बनाउनु पर्ने रहेछ यार। फ्राई गरेर दम गरेको बिरयानी चाहिँ मासु चाहिँ हार्ड हुन्छ क्या, मजा आउँछ।
मही छ नि,
छ।
ले त ले एउटा बोर्डकोमा अलिकति।
मै?
आलु त परेन छ त यार, कहाँ गएछ मलाई त। अलिकति मही हालेर खानुपर्ने। काँचो प्याज, हरियो खुर्सानी। कहाँ यहाँ साला मर्छ मेरो हातबाट त। उयो। मही खान त होइन,
हँ?
महीमा मुछेर खानुपर्छ क्या। प्रायः त बनाउनु पर्ने हो।
ल।
मजाले पाकेको मासु। भिडियो हेर्दाखेरि पनि दुई चारजनाको मुखबाट थुक आउँछ।
अलि बिस्तारै खानु।
ल ल ल ल।
खान सक्दैन क्या।
के मासु खानु सकेन कुकुरलाई दे, त्यो त हुने खानेको छोरा हो, तर दिइहाल्छ नि। हल्का मही हालेर कागती निचारेर आलु पनि मजाले हालेको थियो। ल सिद्धायो। दुई पिस मासु रहेछ, सानो सानो, अलिकति ओइली बढी भएकोमा भात रहेछ। च्याप्प खाइयो, हात सात धुलाइयो, टन्न भयो। अब गइन्छ, ब्रस गर्नुपर्ने छ, सुत्निन्छ। ल बिरयानी खाएर ब्रस स्रस भएर अब सुत्नु लागेको। सोल्टी गुड नाइट, सुत। ओके सुत।
अब बढी ढल्काएर सुत्नुपर्छ अब। Bye bye, good night.